सल्यानको शान्तिनगरमा चुनावी रौनकभन्दा पनि अपेक्षा र निराशा बढी देखिएको छ। देशभर चुनावी चहल पहल देखिँदा शारदा नगरपालिका 1 को शान्तिनगरमा खासै चासो नदेखिएको हो। अझै पनि आफ्ना समस्या बुझिदिने र समाधान गर्ने भरपर्दो उम्मेद्वार नभएको भन्दै वादी समुदाय चुनावप्रति आश्वस्त नदेखिएका हुन्।
घर दैलो कार्यक्रम गर्न त त्यतिको आउनु भएको छैन अहिले। अनि अब बाहिरतिर कुरा सुन्छौँ, बाटोमा त हिँडिरहनु भएको छ प्रचारहरू गर्दै। स्थानीय चुनाव जस्तो चाहिँ अहिले घर दैलो गरेर आउनु भएको छैन। पहिला त हामी अब खोलामा गिट्टी बालुवा गर्थ्यौँ, अहिले त अब त्यस्तो शारदा नआएर अब बालुवा सालुवा पनि छैन। पहिला अब हामीले कुटो कोदालो गर्ने ठाउँमा चाहिँ अरूले ठेक्का लगेर अब यो जग्गा चाहिँ मेरो पर्छ भनेर उहाँहरूले अर्कालाई ठेक्का दिइसक्नुभयो। अहिले त्यो माहौल पनि छैन, अहिले केही रोजगार पनि छैन। अनि हामी झन् अब हाम्रो झन् अब उमेर यति भइसक्यो, हामीसँग पढाइ लेखाइ छैन, यो काम देऊ भन्न जान पनि सकिँदैन। तागतैले जे गर्न सकिन्छ तागतैले गर्ने हो।
घर त पाएको हजुर लगभग हजुरको लगभग 58 सालमा हो कि 58 62 सालमा यस्तै होला। र बस्ती बसेको त यहाँ हामी पुस्तै नै यहीँ छ र अहिलेसम्म हामी लाल पूर्जा पाएको छैनौँ। ऐलानी हो, अब भोलि आएर अब सरकारले यहाँबाट पनि भाग भनेको छ भने पनि हिजोको जस्तो सरकारले आज कस्तो बन्यो त्यो त पछि कुरो भयो भनेको छ भने भाग्ने अवस्था छ, कसो घरमा बसिरहेको छ भन्ने जस्तो छ हजुर।
प्रत्येक घरमा लोन नकार्ने मान्छे कोही पनि छैन शान्तिनगरमा, सबै छ। त्यही गिट्टी बालुवाले नै उनीहरूले आफ्नो ऋण तिर्ने, खाने, जीविका चलाउने, सबै छोराछोरी पढाउने सबै त्यहीबाट नै गर्छन्। अहिले तपाईँको गिट्टी बालुवाको खोलाको हालत देख्नु नै भएको छ। पुल नजिक भएको कारणले पनि गिट्टी बालुवा त्यस्तरी बनाउन पनि पाइन्न र केही खोला पनि छैन। कता गएर के गरेर खाम भन्नेमा आलतोलमा छन् यहाँको जनताहरू। एकदमै सबभन्दा निराश भन्ने कुरै कमाइ गर्ने बाटो कोही पनि छैन, आय स्रोत कतैबाट पनि आउँदैन। उहाँ सबभन्दा समस्या भनेकै त्यही छ।
सुकुम्बासी आयोगले 2038, 2052 र 2054 सालमा शान्तिनगर, लान्ती भोटचौर, बनगाड र कालीमाटी आसपासका क्षेत्रमा बसोबास गर्दै आएका झण्डै 500 भूमिहीनलाई जग्गा वितरण गरेको थियो। तर स्थानीयका अनुसार जग्गा पाएका मध्ये शान्तिनगरका मात्रै 10 परिवार भन्दा बढीले अझैसम्म लाल पूर्जा पाएका छैनन्। जग्गाको स्वामित्व नहुँदा आर्थिक क्रियाकलाप विस्तार गर्न नसकिएको गुनासो उनीहरूको छ। सीमान्तकृत वादी समुदायको बसोबास रहेको यस बस्तीमा करिब 30 घरधुरी रहेका छन्।